हेलो एभ्रिवान, म्यानेजिङ फर क्वालिटीको पार्ट 2 भिडियोमा हजुरहरूलाई स्वागत छ। यस भिडियोमा हामी पी चार्टको क्वेसन सल्भ गर्न जाँदैछौँ। पी चार्टको क्वेसन छ 2019 मार्चमा सोधिएको रहेछ। The tyre company in Nepal wants to monitor the quality of the tires it manufactures. Each day the company quality control manager takes a sample of 100 tires. The result of 20 samples have been recorded as follows भनेर स्याम्पल दिएको छ हामीलाई 1 देखि 20 सम्म, यो नअटेर चाहिँ तलसम्म दिएको छ र नम्बर अफ डिफेक्टिभ दिएको छ, यति दिएको छ। Construct a P chart for this process and decide whether the process is under control or not भनेर हामीलाई यति दिएको छ। अब पी चार्ट भन्न बित्तिकै हामीलाई यो स्याम्पल दिन्छ, अनि स्याम्पल दिइसकेपछि हामीलाई नम्बर अफ डिफेक्टिभ दिन्छ। अनि हामीले चाहिँ के निकाल्नुपर्छ भन्दाखेरि प्रोपोर्सन अफ डिफेक्टिभ निकाल्नुपर्छ। अब प्रोपोर्सन अफ डिफेक्टिभ निकाल्ने कसरी त भन्दाखेरि यहाँनिर यो लामो भएको भएर हामी यसमा गरौँ। प्रोपोर्सन अफ डिफेक्टिभ निकाल्ने तरिका नम्बर अफ डिफेक्टिभ जुन क्वेसनमै दिएको हुन्छ, number of defective divided by N गर्नुपर्छ र स्याम्पल साइजहरू लेखौँ। हामीले स्याम्पल साइज छ क्वेसनमा, यसलाई हामीले एनले डिनोट गर्छौँ। यो छ 100, किन यहाँ भनेकै छ takes a sample of 100 tires, 100 tires and number of sample, number of स्याम्पललाई एमले denote गरौँ। नम्बर अफ स्याम्पल भनेको कतिवटा स्याम्पल छ हामीसँग, 20 छ, क्वेसनमा पनि छ 20 स्याम्पल यही हो। त्यसपछि अब यो निकालौँ, नम्बर अफ डिफेक्टिभ कति छ त 14, 14 डिभाइड बाई एन गर्नु पर्यो 100, 14 डिभाइड बाई 100 गर्दाखेरि 0.14, यो 14 divide by 100, 12 divide by 100, 9 divide by 100 गरेर प्रोपोर्सन अफ डिफेक्टिभ पनि हामीले यसमा निकाल्नुपर्छ। यानि कि यो हुने भयो अब 0.14, 0.14 हुने भयो। अनि अर्को हुने भयो 0.12, 0.09, यो सबै हामीले फर यसमा डिभाइड गरेको है, 0.10, 0.11, 0.07, 0.08, 0.0, 0.14, 0.16, यसलाई 100 गर्दाखेरि यो हुन्छ 0.17, यो हुन्छ 0.18, यो 0.18, यो हुन्छ 0.10, 0.19, 0.20, 0.17, 0.18, 0.18, 0.22, 0.24 र 0.23। यसलाई 100ले डिभाइड गरेको, यो एनले डिभाइड गरेको। ल अब हामीले जसरी मिन चार्ट र रेन्ज चार्ट निकाल्यौँ, यसमा पनि गर्ने चाहिँ लगभग लगभग त्यस्तै हो। अब हामी निकाल्छौँ यो पी चार्ट भएर पी बार निकाल्छौँ। पी बारको फर्मुला हुन्छ समेसन पी बाई एम। अब समेसन पी निकाल्नु पर्यो, यो नम्बर अफ डिफेक्टिभ हो पी, त्यो एउटा प्रोपोर्सन निकालेको हामीले है। भनेपछि समेसन पी भयो यो जोड्दाखेरि 3.07 र यो पनि जोडिदिउँ, summation D equals to 307। अब समेसन पी निकालौँ, यो निकाल्दाखेरि हुन्छ एम दिएकै छ हामीसँग 0.154 हुन्छ। एउटा तरिका पी बार निकाल्ने यो हो, ठिक छ। अनि यसरी ननिकाल्ने भए अर्को तरिका पनि छ। अर्को चाहिँ के गर्ने भन्दाखेरि summation D divide by M multiply N गर्नु पर्यो, यानि कि 307 भइ नै हाल्यो, 3.07 divide by 20 multiply 100 गरेर 0.154, यसरी पनि पी बार निकाल्न सकिन्छ। यो 307 हो, किन यो समेसन डी भने हाम्रो 307 आएको छ। यो 307लाई यहाँ 307 डिभाइड बाई गर्दाखेरि 0.154 सेम सेम हो। सजिलो चाहिँ यो छ हैन, जुन गर्दा पनि अब आफूलाई इच्छाअनुसार हो। त्यसपछि अब हामीले निकाल्नु पर्यो क्यू बार। क्यू बार निकाल्ने भनेको 1 माइनस पी बार, यहाँदेखि 1 माइनस 0.154 0.846 हुन्छ। ल अब यति निकालेपछि so control limits for P, अब त्यही सेन्ट्रल अप्पर लोवर निकाल्नु पर्यो। सेन्ट्रल लाइन निकालौँ, यसलाई भन्छ सिएल, यो पी बार जति छ त्यति नै हुन्छ 0.154। त्यसपछि अप्पर कन्ट्रोल लिमिट्स UCLP, यसको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ P bar plus 3 root under P bar Q bar divided by N, यसको फर्मुला यो हुन्छ। अब पी बार हाम्रो आएको छ 0.154 plus 3 root under 0.154 multiply 0.846 Q bar divided by N भनेको 100। यो गर्दाखेरि आउँछ 0.262। त्यसरी नै लोवर पनि निकालौँ, Lower control limits निकालौँ। लोवर कन्ट्रोल लिमिट्स हुन्छ P bar minus, formula same हो, प्लस माइनस मात्र हो, 3 गरिदियो, पी बार क्यू बार गरिदियो, डिभाइड बाई एन गर्यो भनेपछि यसको हुन्छ 0.154 minus 3 0.154 multiply 0.846 divide by 100 0.046। ल यति आउँछ। अब हामीले सेन्ट्रल अप्पर र लोवर निकालिसकेपछि हाम्रो काम भनेको अब फिगर बनाउने हुन्छ। यसमा फिगर यसमै अट्छ कि अट्दैन हेरौँ है त। भ्यालु प्लट गर्नु पर्यो, यो अलिक यहाँसम्म तानौँ र हेर्दाखेरि लोवर छ 0.046 हैन, अनि अप्पर छ 0.26 भनेपछि यो पोइन्ट पछिको ध्यान दिनु पऱ्यो है, 0.4626 छ भनेपछि प्रोपोर्सनमा हेर्दाखेरि म्याक्सिमम् कति छ, 14 छ, 14 18 छ, 19 20सम्म छ है, 20 24 23 24सम्म छ, ठिक छ, म्याक्सिमम् 24 सम्म छ, 24 छ, मिनिमम 46 छ। भनेपछि केदेखि गर्नु पऱ्यो भन्दाखेरि हामीले 0.046 भने 0.02 देखि गर्नु पऱ्यो। यहाँबाट 0.02 0.04, 0.06, 0.08, 0.10, 0.12, 0.14, 0.16, 0.18, 0.20, 0.22, 0.24, 0.26, 0.28 यहाँसम्म भयो। त्यसपछि स्याम्पल्स त हाम्रो 20 सम्म छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो चाहिँ अलिक धेरै लामो हुने भयो। ल, यो बनाउँदाखेरि चाहिँ यहाँबाट रेन्ज बराबर बनाउनुपर्छ है। जस्तै यो कति कति छ ग्याप बराबर, यो त मैले जेपाती गरिरहेको छु, बराबर गर्नुपर्छ। अब यति गरिसकेपछि हामीले गर्नुपर्ने काम भनेको अप्पर लोवर कन्ट्रोल लिमिट्स बनाउने। अप्पर सेन्ट्रल छ 0.154, 0.15 भनेपछि यहाँनिर भयो, यति कन्ट्रोल भयो सेन्ट्रल। अप्पर छ 0.26 भनेपछि 0.26, यहाँ अलिकति ठाउँ पुगेन, यति भयो। लोवर छ 0.046, 0.04 भनेपछि यहाँनिर भयो 0.046 यहाँसम्म भयो। अब माथिलाई भनौँ यो अप्पर कन्ट्रोल लिमिट 0.262, यो भयो सेन्ट्रल कन्ट्रोल 0.152 र यो भयो लोवर कन्ट्रोल लिमिट 0.046 यति भयो। अब प्लट गरौँ भ्यालुजहरू। स्याम्पल 1मा छ 0.01, 0.14 छ यसमा, अनि 0.0.12 छ, 2मा छ 0.12। यो भ्यालु है, हामी यहाँ माथिको भ्यालु छ नि, यो प्लट गरौँ। 0.12, 0.09, 3मा छ 0.09, 04मा छ 0.10 ट्याक्कै यहाँनिर, 0.11 छ 6, 0.11 छ 5मा, 0.11 छ 0.11 भने चाहिँ अलिकति यहाँ माथि, अनि 0.07 6मा, 0.07, 0.08 7मा, 0.14 8मा, 9मा 0.16, 10मा 0.17, 10मा 0.17 यहाँनिर, अनि 11मा 0.18, 11मा 0.18, 0.10 12मा, 0.10 12मा भनेपछि यहाँतिर हैन, 13मा 0.19, 0.20 14मा, अनि 15मा 0.17, 0.17 15मा, 16मा 0.18, 17मा 0.18, 18मा 0.22, 19मा 0.24, 20मा 0.23, 20मा 0.23, 20मा 0.23, 24 यहाँ भयो। यो मैले चाहिँ अलिकति एकुरेट छैन, मैले यति गरेर अब बुझाउनको लागि। अब यो जोडौँ, यस्तो हुने भयो, यहाँ जाने भयो, अनि यस्तो भएर माथि गयो। यो अहिलेसम्म यो दुईटाको बिचमै छ, यो दुईटाको बिचमा हुनुपर्छ। यहाँ गयो, यहाँ जोड्यो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। ल, अब यहाँले के बुझिन्छ भन्दाखेरि यो लोवर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिटको बिचमै छ भनेपछि हामीले यहाँ डिसिजन लेख्नु पर्यो। डिसिजन लेख्दाखेरि यसको डिसिजन है, since all the values are within the control limits, so the process is under control। यति भनेर हामीले लेख्नु पर्यो डिसिजन। ल, यो भयो पी चार्ट। पी चार्टमा हामीले निकाल्नु पर्ने के रहेछ भन्दाखेरि स्याम्पल दिन्छ, नम्बर अफ डिफेक्टिभ दिन्छ। नम्बर अफ डिफेक्टिभलाई प्रोपोर्सन अफ डिफेक्टिभ निकाल्नु पर्यो। फर्मुला हुन्छ number of defective by N. N दिएकै हुन्छ, क्वेसनमा भनेको छ, यो पनि दिएकै छ, नभए 20 यसको स्याम्पल दिएकै छ यहाँनिर। अनि पी बार निकाल्नु पऱ्यो। पी बार निकाल्न समेसन पी बाई एम गर्नु पऱ्यो, नत्र summation D by M multiply N गर्नु पऱ्यो। समेसन डी यहाँ हामीलाई दिएकै छ। अनि क्यु बार निकाल्नु पऱ्यो। क्यु बार निकाल्नलाई 1 माइनस पी बार गर्न सकिन्छ, 1 माइनस पी बार। अनि यो भयो फर्मुला भइहाल्यो। कन्ट्रोल सेन्ट्रल लाइनको फर्मुला यो छ। अप्पर लाइनको फर्मुला भनेको P bar plus 3 root under P bar Q bar divide by N multiply गर्यो, यसमा माइनस गरिदियो, यो भइहाल्यो। र यो भ्यालु चाहिँ स्याम्पल अनुसार प्रोपोर्सन अफ डिफेक्टिभको भ्यालु एड गर्दाखेरि यो भयो। र यो जुन हाम्रो लाइन छ बनाएको, यो लाइन चाहिँ हाम्रो यो भित्रै पर्ने भएको भएर यो चाहिँ मिल्यो। भनेपछि पी चार्ट यति नै हो। हे यो प्रोसेस is under control भन्नु पर्यो। र त्यसपछि अर्को एउटा म सी चार्ट पनि गरिदिन्छु। सी चार्टको क्वेसन चाहिँ म यसमा सारिदिन्छु है। अनि सी चार्ट चाहिँ सल्भ गरौँ। सी चार्ट, ल अब यो सी चार्टको क्वेसन यस्तो छ, कन्स्ट्रक्ट अ कन्ट्रोल चार्ट भन्छ with 3 sigma limits for numbers of defects per spool of cable. Given the following data, is the process in control. यो कन्ट्रोल लिमिटभित्र छ अरे हामीलाई दिएको छ अब्जर्भेसन र हामीलाई दिएको छ नम्बर अफ डिफेक्ट्स। अब हामीले गर्नु पर्यो। र कसरी गर्ने भन्दाखेरि सोलुसनमा let C be the number of defects, number of defects, defect भन्दा डिफेक्टिभ भयो, यति लेख्नु पर्यो। यति लेखेपछि अब यसको फर्मुला हामीले गर्थ्यौँ नि, एक्स बार, पी बार हैन, आर बार, यसमा नि सी चार्टको सी बार, सी बारको फर्मुला हुन्छ समेसन सी बाई एम। अब एम भनेको त यहाँनिर दिएकै छ, 1 देखि क्वेसनमा 14 सम्म दिएको छ।
1 देखि 14 सम्म छ हैन। त्यसरी नै अब एम भइहाल्यो। समेसन सी भनेको हामीले सी मानेको छ number of defective. Number of defective कति छ त? नम्बर अफ डिफेक्टिभ छ यति छ। अब यसको समेसन निकाल्नु पर्यो नम्बर अफ डिफेक्टिभलाई है। भनेपछि 2 + 3, यही क्वेसनकै टोटल निकाले हो, 2 + 3 + 1 plus 0 plus 1 plus 3 plus 2 plus 0 plus 2 plus 1 plus 3 plus 1 plus 2 plus 0 divided by m भनेको 14। यो कसरी भयो भन्दाखेरि हाम्रो यो यसको टोटललाई गरेको। अब यसपछि यो भयो टोटल 21 डिभाइड बाई 14 गर्दाखेरि 1.5 यति भयो। अब यति गरी चाहिँ हाम्रो सकियो। अब त्यही पुरानै काम हुन्छ हाम्रो सेन्ट्रल लाइन निकाल्ने। सेन्ट्रल लाइन निकाल्नलाई सिएलसी गर्नु पर्यो, सी यस्तो गरेर गर्नु पर्यो 1.5। त्यसपछि सेन्ट्रल लाइनपछि अप्पर कन्ट्रोल लिमिट निकाल्नु पर्यो। यो त 1.5 भइहाल्यो। युसिएलसी। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ हामीले मेन याद गर्नुपर्ने यही फर्मुला हो, C bar plus 3 root under C bar, यानि कि सी बार हामीले निकालिहाल्यो 1.5 प्लस 3, फेरि यो हुन्छ 1.5 र यसको एन्सर आउने भयो हाम्रो 5.17। यति निकालेपछि लोवर कन्ट्रोल लिमिटको पनि फर्मुला एउटै हुन्छ। लोवर कन्ट्रोल लिमिटको फर्मुला सी बार माइनसमा त गरिदिने हो, 3 हुन्छ, सी बार हुन्छ, root under 1.5 minus 3 root under 1.5, यसको भयो माइनस 2.17। अब यो माइनस त हुँदैन, हामीले क्वालिटी कन्ट्रोल गरे हो, माइनसमा क्वालिटी भन्ने हुन्छ त हुँदैन नि त हैन। त्यही भएर यसलाई चाहिँ हामी 0 मान्छौँ माइनस आयो भने। यति कुरा ध्यान दिनुपर्छ। अब सकियो। अब हामीले प्लट गर्छौँ यसको अमाउन्टहरू, फिगरहरू। साइडमा हुन्छ हाम्रो नम्बर अफ डिफेक्टिभ, यहाँनिर हुन्छ हाम्रो नम्बर अफ डिफेक्टिभ, ठिक छ। अब कति हुनु पर्यो भन्दाखेरि मिनिमम छ 0, म्याक्सिमम छ 5.17। अनि योभन्दा क्वेसनमा हेर्दाखेरि कति म्याक्सिमम छ भन्दाखेरि नम्बर अफ डिफेक्टिभ 5 छ ल। म्याक्सिमम यसमा नि क्वेसनमा नि 3 सम्म मात्र छ, यसको 5 छ भनेपछि 0 देखि 5 भनेपछि 6 7 सम्म बनाउनु पर्यो र अब्जर्भेसन भनेको चाहिँ तल 14 हुनु पर्यो। यस्तो यो भयो 0 1 2 3 4 5 6 7, यो भयो number of defective maximum 5.17 भएको भएर है। अनि यहाँ राख्छौँ हामी अब्जर्भेसन, क्वेसनमै छ अब्जर्भेसन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यस्तो छ। यो क्वेसनमै दिएको हो। ल अब हाम्रो काम भनेको upper control limit, lower control limit, central लाइनहरू राख्ने हो। सेन्ट्रल लाइन छ 1.5 भनेपछि यहाँनिर भयो सेन्ट्रल लाइन 1.5, अप्पर छ 5.17, 5.17, लोवर छ 0। That's it. यो भयो कि सेन्ट्रल लाइन भयो 1.5, यो भयो अप्पर कन्ट्रोल लिमिट 5.17 र लोवर कन्ट्रोल लिमिट यही भयो, यो चाहिँ 0 माइनसमा आएको भएर। अब यसभित्र छ कि छैन, पर्छ कि पर्दैन हाम्रो रेन्ज भनेर चेक गर्नु पर्यो। र क्वेसन हेरेर चेक गर्दाखेरि अब्जर्भेसन 1मा छ नम्बर अफ डिफेक्टिभ 2 हैन, अब्जर्भेसन 1मा छ नम्बर अफ डिफेक्टिभ 2 अनि 2मा छ 3। अब्जर्भेसन अनुसार नम्बर अफ डिफेक्टिभ यो भर्दै जाने है त। यहाँ राखिदिन्छु म यो। ल, अब अब्जर्भेसन 1 छ नम्बर अफ डिफेक्टिभ 2 भनेपछि यहाँनिर हैन, अनि अब्जर्भेसन 2मा छ 3, 2मा छ 3, 3मा छ 1, 4मा छ 0, 5मा छ 1, 6मा छ 3, 6मा 3 छ, 7मा 2 छ, 8मा 0 छ, 9मा 2 छ, 10मा 1, 11मा 3, 12मा 1, 13मा 2, 14मा 0। भनेपछि अब यसलाई हामी जोड्नु पर्यो। यस्तो हुन्छ, यस्तो भयो, यो 0सम्म आयो, फेरि यसरी माथि गयो अनि फेरि तल आयो 0सम्म, फेरि माथि गयो तल आयो, माथि गयो तल आयो, माथि गयो र लास्टमा तल आयो। अब यो यति भित्र छ कि छैन भन्दाखेरि लोवर कन्ट्रोल लिमिटदेखि अप्पर कन्ट्रोल लिमिटको भित्रमा यो हाम्रो परेको छ कि छैन भन्दाखेरि छ। भनेपछि हाम्रो एन्सर लेख्नु पर्यो यहाँ। अब conclusion, since all the numbers of defective are within the control limits, so process is under control. यो अन्डर कन्ट्रोलै छ भन्ने भयो। ल, आजको यो च्याप्टर यति नै। नेक्स्ट च्याप्टरको पनि म भिडियो बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।